इलेक्सनमा जुन पार्टीले गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्छ त्यही पार्टीलाई लोकसभा चुनावमा सपोर्ट गर्छु भन्ने घोषणा गरिसकेको छ। र गोर्खाल्यान्ड स्टेट एसेम्ब्लीले दिँदैन, गोर्खाल्यान्ड पार्लियामेन्टको प्रेरोगेटिभ हो, पार्लियामेन्टले गोर्खाल्यान्ड बनाउँछ र 2024 को पार्लियामेन्ट्री इलेक्सनमा।
विशेष गरी मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले आजसम्म मलाई बचाइराख्नु भएका छन्। हे महाकाल बाबा, तपाईँले जन्म दिएर आज कयौँ विघ्न बाधाहरू, कयौँ पीर मार र कष्टहरू आउँदा आउँदा पनि हे महाकाल बाबा, तपाईँले जन्माएको प्राणीलाई तपाईँले बचाउनु भएका छन्।
अरे भलिन्टियरहरूले सबैलाई बसाउनु लाउनु न।
हजुरलाई म धेरै धेरै मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। सिन्चेलको सिंहदेवी माता धरती रूपिणी उहाँलाई म धन्यवाद दिन चाहन्छु। माताले असाध्यै नै आज आफ्नो छोरालाई 10 महिना गर्भमा राखेर आज जन्म दिएका थिए। ती माताले आज ती छोरालाई सुरक्षित राख्नमा आज सक्षम भएका छ। त्यसको लागि म मा सिन्चेल माईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो पहाडवासीलाई, जसले 3 वर्षसम्म
दाजु अलिक उता जानुहोस् न।
आफ्नो घरको छोराछोरीलाई को निम्ति प्रार्थना पूजा गरेन होला, आफ्नो शाखा सन्तानको निम्ति प्रार्थना पूजा गरेन होला, तर मेरो यो दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्सको जनताले बिमल गुरुङलाई 365 दिन नै प्रार्थना गरेर आयु मागि नै रहेको छ, मागि नै रहेका थिए। म सम्पूर्ण पहाड तराई डुवर्सका सम्पूर्ण मेरा गोर्खा, आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मरवाडी, मुस्लिम जति पनि आज दार्जिलिङ पहाड क्षेत्रमा, तराई क्षेत्रमा, डुवर्स क्षेत्रमा बसोबासो गर्ने सबैले आज मन्दिरमा, गिर्जामा, मस्जिदमा, चर्चमा, आज मन्दिरमा, आज गुम्बामा आज प्रार्थना पूजा चढाएर आजसम्म तपाईँहरूले बचाएर राख्नु भएको छ। तपाईँको दाजुलाई, भाइलाई, काकालाई, मामालाई, पुसैलाई आज तपाईँले बचाएर राख्नु भएको छ। आज त्यसै कारणले गर्दाखेरि आज म यो दार्जिलिङको प्राङ्गणमा आइपुगेका छु। आजको दिन घर पुगेका छुइनँ म, घर पुग्नु अझै पनि धेरै समय छ। पदयात्रादेखिको नभनेको पनि 7 वर्ष जस्तोको अन्तराल पुगिसक्यो म घरको दरवाजा नदेखेको। र आज 20 तारिकको दिन दार्जिलिङको प्राङ्गणमा आज म पाइला टेकेको छु महाकाल बाबाको थानमा, सिन्चेल माईको थानमा। आज अति नै गर्वित छु म, अति नै गर्वित छु, अति नै खुसी छु। म किन खुसी छु भने आज मैले मेरो आफ्नो मतलबमा म खुसी छुइनँ, आज यो जनताको आवाज र जनताको मायासँग म खुसी छु। जब म 6 बजीको बिहान पखा 6 बजीदेखिको सुकुनादेखिको प्रस्थान गरेपछि कुनै जग्गामा थिएन स्वागत नगरेको जग्गा, कुनै जग्गामा थिएन खदा नलागेको जग्गा, प्रत्येक जग्गामा गल्ली गल्लीमा टोल टोलमा आज मानिसहरू त्राई त्राई भएका थिए, इच्छुक थिए, कहिले अध्यक्ष बिमल गुरुङलाई भेट्न पाउँछौँ र हामी खदामाला गर्न पाउँछौँ, फुलमाला ओर्साउन चाहन्छौँ भनेर आज त्राई त्राई थिए, पर्खिरहेका थिए। उहाँको प्रत्येक टोल टोलमा, क्षेत्र क्षेत्रमा म उहाँहरूसँग अङ्कमाल गर्दै गर्दै आज यहाँ आइपुगेँ।
दाजु अलिक यतै उभिदिनुहोस् न, यहाँ डल्लै आयो तपाईँको।
म यहाँ आइपुग्दाखेरि त्यो दिनको याद आयो जुन बेला चाहिँ मैले हतार प्रकारले, घमण्ड प्रकारले आज हृदयबाट अपिल गर्ने काम गरेका थिए, हृदयबाट आवाज गर्ने काम गरेको थिए, गोर्खा ल्यान्डको कुरा गरेको थिए, माटोको कुरा गरेको थिए, सुन्दर यहाँको एउटा परिचयको कुरा गरेको थिए। आज ती व्यक्तिहरू आज देखेँ मैले यहाँ ती 2007 को दिदीबहिनीहरूलाई देखेँ मैले, 2007 को दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई देखेँ, मेरो आमा बाबाहरूलाई देखेँ। आज पनि मेरो आमा बाबाहरूले दाजुभाइ दिदीबहिनीले आज मेरो प्रतीक्षा गरिरहेको रहेछ, मेरो प्रतीक्षा गरिरहेको रहेछ। आज अति खुसी लाग्यो मलाई। आज यो यस्तो ठन्डा मौसममा पनि आज तपाईँहरू मजाले पहिरी मारेर बस्नुभयो। मैले तपाईँलाई तलब दिएर र रोष दिएर यहाँ ल्याएको होइन, मायाले आज मायाले यहाँ आएको हो। यो 3 वर्ष चाहिँ आज आफ्नो शिर आज ठाडो पारेर हिँड्न नपाउँदाखेरि यहाँ आज आएको हो मेरो आमा बाबाहरू। 3 वर्ष यो मेरो चेलीबेटीले, मेरो भाइ बहिनीले शिर उठाउन पाएको थिएन, नजर झुकाएर हिँड्न परेका थिए, नजर झुकाएर आज काम गर्न परेका थिए। यस्ता व्यक्तिहरूले आज हाम्रो जातिको नजर झुकाउने काम गरेका थिए। त्यसले गर्दाखेरि मेरो दिदीबहिनीहरू, आमा बाबाहरू, छोराछोरीहरू, भाइ बहिनीहरू 3 वर्षसम्म यो शिर ठाडो पारेर हिँड्न सकेका थिएनन्। जब सुकुनामा पहिला टेके, जब सुकुनामा पहिला टेकेपछि मेरो आमा बाबाहरूको शिर मैले ठाडो भएको, उचालो भएको, उमङ्ग भएको देख्न पाएँ। जति आए त्यति नै पाए, जति नै आए त्यति नै पाए, जति यहाँ आइपुग्दा झन् आज हजारौँ हजारौँ भाइ बहिनी दाजुभाइको अनुहार देख्दाखेरि नि यति साह्रो कि दसैँ र तिहार जस्तो मलाई लाग्यो, दसैँ र तिहार जस्तो मलाई लाग्यो। खुसी छु आज म धन्यवाद दिन चाहन्छु मलाई हरियो झन्डा देखाउनेलाई, जसले पहाडमा उसको अनुमति बेगर पस्नु पाउँदैन भन्दै थियो, अनि उसले हरियो झन्डा देखाइदिएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब तिमीले हरियो झन्डा मलाई देखाएर म आएँ हरे, अब मैले रातो झन्डा देखाएर पठाउनु नपरोस्। समय परिवर्तन हुन्छ, समय यो ईश्वरको लीला हो। आज दिन भएको छ भने अब एकछिन पछाडि रात हुन्छ, अनि भोलि बिहान फेरि सूर्य उदय भएपछि उज्यालो हुन्छ। प्रकृतिको नियम हो भयो, मेरो आमा बाबा हो, यो प्रकृतिको नियम हो। प्रकृतिको नियम अनुसारमा हामी चल्न पर्छ। मलाई आज 3 वर्ष यो दार्जिलिङको पहाडमा मैले हेर्न पाइनँ, देख्न पाइनँ। मेरो आमा बाबाहरू आज दुखित, आज पीडित, आज शोषित। आज मैले आज मेरो आमा बाबाहरूलाई जसको छोराछोरी थिएनन्, जसको छोराछोरी थिएनन्, त्यो आमा बाबालाई मलाई आज माया लाग्छ, माया लाग्छ। 3 वर्ष अगाडि त्यो आमा बाबालाई मैले हेर्ने प्रथा गर्थेँ, हेर्ने प्रथा गर्थेँ। जसको छोराले पाल्थेन, जसको छोरीले पाल्थेन, आफूले काम गरेर गुजारा गर्नुपर्ने अवस्था थिए। त्यो आमा बाबाहरू 3 वर्ष रोएका छन् यहाँ, 3 वर्ष यहाँ रोएका छन् पहाडमा। बेकारी भाइहरू आज ग्रेजुएसन गरेर, एमए गरेर आज पैसा नहुँदाखेरि लाख लाख आज डोनेसन दिएर शिक्षा नियुक्त नपाउँदाखेरि आज रोएका छ यो भाइहरू, रोएका छन्। लाख लाख पैसा दिएर पाउनेहरू आज जुलुसमा कुदेका छन्। गरिबी आमा बाबाका छोराछोरीहरू जसले चाहिँ 5000 पनि आज कन्ट्रिब्युसन गर्न पाउँदैन, सक्दैनन्, त्यस्तो दाजुभाइहरू चाहिँ आज यहाँ छन्। यहाँ यो महलमा छ। यिनीहरूले हप्तामा 400 रुपियाँ 500 रुपियाँ पनि कमाउन सक्दैन, छैन इन्कम सोर्स, आय स्रोत छैन, लथालिङ्गै भइसक्यो यो पहाडको स्थिति, डामाडोल भइसक्यो यो पहाडको स्थिति। यो भाइहरूले भविष्यमा के गर्ने हो, यो दाजुभाइ दिदीबहिनीले भविष्यमा के गर्ने हो, अब सरकारले सोच्नुपर्ने अवस्था आयो। सरकारले सिकारीहरू निक्लेका छन् यहाँ पहाडमा। आज वन जङ्गलको शिकार गर्ने व्यक्तिहरू आज निक्लेका छन्, खोला नालाको माछालाई शिकार गर्ने व्यक्तिहरू निक्लेका छन्, जीव जन्तुलाई आज शिकार गर्ने मान्छे निक्लेको छन्। म मान्छेको त कुरा गर्दिनँ, मान्छे त कति शिकार गरे गरे यस्ता व्यक्तिहरूले। त्यसले गर्दाखेरि आज यो पहाड रोइरहेका छन्, यो पहाड हाँसेका छैनन्। अब यो पहाड हाँस्नु सँगसँगै मेरो जनताको शिर ठाडो हुनुपर्छ। आजदेखि उता चाहिँ, आजदेखि उता यो शिर झुक्को हुँदैन। तिम्रो गार्जेन आज आएको छ, तिम्रो अभिभावक आएको छ, तिम्रो बाउ आएको छ, तिम्रो आमा आएको छ। म करम बेचेर भए पनि तिमीलाई खुवाएको हुन्छु, तर म साथीलाई बेच्ने काम चाहिँ गरेको हुँदैन। यो याद गर्न पर्छ, आज यो याद गर्न पर्छ। सम्पूर्ण आज यहाँ हजारौँ हजारौँ सङ्ख्यामा भेला भएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म आज अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज भारतीय जनता पार्टीले आज 12 वर्षको आयु खाइदियो, मेरो 12 वर्षको आयु खाइदियो, अनि मेरो सँगसँगै सम्पूर्ण यो जनताको आयु खाइदिएको छ। आज भारतीय जनता पार्टीका कार्यकर्ताहरू, भारतीय जनता पार्टीका कुनै पनि लिडर यहाँ छ भने राम्रोसँगले आज सुनेर जानु अनि कन्भे गरिदिनु कुराहरू भारतीय जनता पार्टीका हुनुहार नेताहरूलाई, अमित शाहलाई पनि रिले गरिदिनु, प्राइम मिनिस्टरलाई पनि रिले गरिदिनु, डिफेन्स मिनिस्टरलाई पनि रिले गरिदिनु। आज गोर्खा जातिलाई अवहेलना गरेको छ। तपाईँलाई सोच्नुपर्छ, याद गर्नुपर्छ, बिमल गुरुङलाई धोका दिएको होइन, यो जातिलाई धोका दिएको बीजेपीले। गोर्खा जातिलाई धोका दिएको छ, बिमल गुरुङलाई होइन। बिमल गुरुङ त एउटा माध्यम मात्र हो। बिमल गुरुङ एउटा डोजरको प्रकारले काम गरेर बाटो खोलिदिएको मात्र हो। तर त्यो बाटोमा हिँड्ने तपाईँको कर्तव्य रहन्छन्, त्यो बाटोमा हिँड्ने मेरो छोराछोरीको कर्तव्य हुन्छन् भन्ने मैले अघिबाटै भनिसकेका छु। र आज 12 वर्षको आयु देश आज खाइदिएको छन्। धेरैभन्दा धेरै हामीले विश्वास गरेको थियौँ बीजेपीमाथि अन्धभक्त भएर, अन्धभक्त, विदाउट कन्डिसन हामीले तिन ताल बीजेपीलाई यहाँबाट एमपी बनाएर पठायौँ, तराई डुवर्सबाट एमएलए बनायौँ, पञ्चायतको उपप्रधानहरू बनायौँ, समिति बनाएर पठायौँ। तर बीजेपीले 12 वर्षभित्रमा केही पनि काँटी पनि दिन सकेनन्, काँटी पनि दिन सकेनन्, काँटी पनि दिन सकेनन्। बीजेपीका एमपीलाई क्वेसन छ यहाँबाट, मेरोबाट क्वेसन छ आज राजु विष्टलाई क्वेसन छ। महाकाल बाबाको अगाडि आएर त्यहाँ खुलेआम भनेको छ, गोर्खाल्यान्ड लिएर आउँछु भनेर भनेका थियौ तिमीले। तर आज 11 जात गोष्ठी पनि आज किन आउन सक्दैनन् यहाँ पहाडमा? भारतीय जनता पार्टीले कमिटमेन्ट गरेको आज, नरेन्द्र मोदीज्यूले कमिटमेन्ट गरेको आज, अमित शाहज्यूले कमिटमेन्ट गरेको कुरा 11 जात गोष्ठी पनि आज किन आउन सक्दैन? किन आउन सक्दैन? बिमल गुरुङलाई आज यस्तो प्रकारले हेरेको रहेछ बीजेपीको तर्फबाट। अब बिमल गुरुङ पहाडमा फर्किन सक्दैन, पहाडमा राजनीति गर्नु सक्दैन। बिमल गुरुङमाथि अनेकौँ केसहरू लागेका छन्, कैयौँ केसहरू लागेका छन्, सैकडौँ सैकडौँ केसहरू लागेका छन्। अब बिमल गुरुङ पहाडमा फर्किन सक्दैन भन्ने कुरा राखेर हामीलाई युटिलाइज गरेको रहेछ, हामीलाई इस्तेमाल गरेको रहेछ। हामीले बुझ्यौँ, हामी तर्क वितर्क गऱ्यौँ उहाँहरूसँग कि के हो यो, के हो? बीजेपीलाई हामीले तिन ताल एमपी दिँदाखेरि पनि काँटी धरी एउटा सियो धरी नदिनु भन्ने कुरा के हो?
भन्ने कुरा आज हामीले स्पष्ट रूपमा भारतीय जनता पार्टीलाई राख्यौँ, हाम्रो एमपीलाई पनि राख्यौँ, अनि कुचबिहारको एमपीलाई, हाम्रो अलिपुरद्वारको एमपीहरूलाई पनि राख्यौँ। हामीले जसलाई टिकट दिलाएको थियौँ उहाँलाई पनि कुरा राख्यौँ। कुरा राखेपछि हामीमाथि लागेको केसहरूमा आज उहाँहरूले कुनै प्रकारको देखरेख नगरिकन आज काम गरिरहेछ कि हामी चाहिँ एउटा कल्प्रिट हो, हामीलाई चाहिँ यो केसबाट निकाल्नु सक्दैन र हामीले यसरी नै इस्तेमाल गर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङलाई यसरी नै इस्तेमाल गर्नुपर्छ भन्ने हेतुमा राजनीति गरेको रहेछ। हामीले बुझ्यौँ हामीले, किनभने 3 वर्ष विस्थापित जिन्दगी जिउँदाखेरि हामीले चाहिँ कसरी जियौँ होला। यहाँ भाइ बहिनीहरू छ, आमा बाबाहरू छ, तपाईँहरू यहाँनिर 3 वर्ष हेर्नुहोस्, विस्थापित जिन्दगी भन्दा पनि जीर्ण प्रकारले तपाईँले जिन्दगी जिएको छ, हामी अनुभव गर्छौँ। बोल्न पाएको थिएन, कराउनु पाएको थिएन, तपाईँहरू आज विभिन्न प्रकारको कुरा राख्न पाएको थिएन। बेलुका भएपछि घाँटीमा भात बोकेर जङ्गलमा कुद्नुपर्ने अवस्था थियो, जङ्गलमा कुद्नुपर्ने अवस्था थियो। यस्ता मिर्जा फलेले आज तपाईँलाई जङ्गलमा कुदाउने एउटा राजनीति गरेका थिए। त्यसले गर्दाखेरि आज त्यसलाई एडभान्टेज लिएर भारतीय जनता पार्टीले पनि आज हामीलाई यस्तो प्रकारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामीले सोच्यौँ होइन, पोलिटिक्समा कोही पनि दुश्मनी हुँदैन, कोही पनि साथी हुँदैन। पोलिटिक्समा कोही पनि दुश्मनी हुँदैन, कोही पनि साथी हुँदैन। त्यसले गर्दाखेरि मैले पोलिटिकल सिनारी चेन्ज गर्नलाई मैले पोलिटिकल वातावरण अब मैले यहाँनिर पक्का पोलिटिक्स चाहिँ खेल्नु पर्ने रहेछ भनेर म अब चेन्जेस गरेको। मैले अब पहाडलाई खुसी राख्नुपर्छ, पहाडको मेरो छोराछोरीहरूलाई रोजगार दिनपर्छ, पहाडलाई हँसाउन पर्छ, पहाडमा रहेका अन्य हाम्रा कम्युनिटीहरूलाई, बिजनेस कम्युनिटीलाई, होटेल चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई, गाडी घोडा चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई, आज यहाँनिर बिजनेस गर्ने दाजुभाइहरूलाई, सँगसँगै सानो भन्दा सानो आज पान दोकान चलाएर खाने अनि हाम्रा पसलहरू चलाएर खाने व्यक्तिहरूलाई पनि मैले आज ढुक्कैसँगले आज आफ्नो पेट पालो गर्नको लागि एउटा सामान्य प्रकारको राजनीति गर्नुपर्छ भन्ने हेतुमा मैले राजनीति चेन्ज गरेका हुँ। अब हेर्दै जानु, यहीँनिर यही जग्गामा हो, यही जग्गामा यसकै अगाडि 2017मा जो आज एउटा व्यक्ति छन्, जुन व्यक्तिले चाहिँ जिटिएको एक्ट र एग्रिमेन्ट जलाएर चाहिँ यहाँ भनेर भनेको थिए, अभी जीटीए हम लोग विड्रॉ करने के लिए जा रहा हूं और हम लोग जीटीए का एक्ट एंड एग्रीमेंट हम लोग जलाने के लिए जा रहा हूं, अब हम लोग ये जीटीए खारिज करूंगा भनेर यहाँबाट भनेको थिए। त्यो महल आज उत्तेजनिक भएर, आज डरलाग्दो उत्तेजनिक भएर आज महललाई, आज पहाडको शान्ति महललाई अशान्ति बनाइदिएको थिए। तर त्यो व्यक्ति 4-5 दिन बादमा जमकनाको आँगनमा गएर आज सम्पूर्ण जातिलाई बेच्ने काम गरेका थिए। जो व्यक्तिले जिटिएलाई खारिज गरेका थिए, एक्टलाई एग्रिमेन्टलाई खारिज गरेका थिए, यहीको यहीँ आँगनमा बसेर आज खारिज गरेको थिए, जलाएको थिए। बिमल गुरुङले जिटिएको एक्ट जलाएको थिएन, एग्रिमेन्ट जलाएको थिएन, त्यो व्यक्तिले जलाएको थिए। अब त्यो व्यक्तिले आज एक्ट र एग्रिमेन्ट जलाएर जातिलाई बेचेर चाहिँ आफ्नो स्वार्थ नीति गर्ने काम गरिरहेको छन्। र अब त्यो मान्छेलाई मैले जवाब दिन पर्छ। किन म ममता ब्यानर्जीको गल्ती भन्दिनँ, टिएमसीको गल्ती भन्दिनँ, म ऊ सरकार हो, ऊ सरकार हो। सरकार चलाउँदाखेरि अगाडि आउँदाखेरि धेरैभन्दा धेरै उहाँले सरकारको अवधामा बसेपछि उहाँले तर्क वितर्क गर्नुपर्छ, डिस्कस गर्नुपर्छ, धेरै कुरोहरू आदान प्रदान गर्नुपर्छ, अगाडि आएको चिजलाई राम्रो पनि हेर्नुपर्छ, नराम्रो पनि हेर्नुपर्छ भन्ने पोलिटिक्सको एउटा रूप हुन्छ। तर कुरो चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ ती दुईटा व्यक्तिले गरेका छन्। ती दुईटा व्यक्तिले। अनि आज म यहाँबाट पनि भन्न चाहन्छु, मिस ममता ब्यानर्जीज्यूलाई म यहाँबाट पनि भन्न चाहन्छु, जो व्यक्तिलाई 1700 करोड रुपियाँ दिएर पहाडमा आज डेभलपमेन्ट गर्नु पठाउनु भयो तपाईँले, 1700 करोडमा 70% आज करप्सन गरेर 30% मात्र काम भएको छ यो पहाडमा। तपाईँले खोज्नुपर्छ, तपाईँको सरकारले खोज्न पर्छ। आज शिक्षक नियुक्तिमा आज मदन तामाङ हत्याकाण्डको आज तडिपा भएको मान्छेले आज सर्भिस पाएको छ। कुन चाहिँ आधारमा पाएको छ? कुन चाहिँ आधारमा पाएको छ? एसईसी पास गर्नेहरू आज त्यो भाइहरूले आज किन शिक्षक नियुक्ति पाएको छैन? आज डिप्लोमा पास गर्ने भाइहरूले आज किन चाहिँ सर्भिस पाएको छैन? लिडरको छोराछोरीले पाउनुपर्ने भन्ने मात्र दायित्व के रहेको छ यो पहाडमा? पहाडमा आज सर्भिस चाहिँ लिडरको छोराछोरी र लिडरको शाखा सन्तानले मात्र पाउनुपर्छ भन्ने के छ भन्नुहोस् त? आज कैजलेदेखिको हेर्दै ल्याउनुहोस्, कैजलेमा पोखरेल खानदानको घर परिवारको कतिजनाले सर्भिस पाएको छ? कतिजनाले पाएको छ? कतिजना मदन तामाङ हत्याकाण्डको केसमा इन्भल्भ छ, तडिपा भएको, उसको त्यो जति पनि तडिपा भएको व्यक्तिहरूले आज टिचर कामहरू पाएको छ। म रिक्वेस्ट गर्न चाहन्छु गभर्नर अफ वेस्ट बेङ्गाललाई, यस्ता करप्सन व्यक्तिहरूलाई राख्नु हुँदैन। यो व्यक्तिहरूले तपाईँलाई देखाएको छ, देखाएको छ। 2019मा जिटिएको चिफ एक्जिक्युटिभ बसेर, कार्यकालीन प्रशासन बसेर पनि 65,000 भोटले हार्नु भनेको मामुली कुरो। म दिल्लीमा थिएँ, 65,000। उसले त प्रेडिक्ट गरिसकेको थियो, predict, I am the minister of hills भनेको होइन, I am the minister of the hills. मैले प्रेडिक्ट गरिसकेँ, म अब यहाँबाट जितेर जाँदैछु, अनि म यहाँबाट जितेर गएपछि म हिल मिनिस्टर हुँदैछु भनेर घोषणा गरेको। प्रेडिक्ट त कस्तो प्रकारले गर्नुपर्छ भने नि, बिमल गुरुङले भनेको थियो नि, होलीको दिनमा बिमल गुरुङ जङ्गल जाँदाखेरि तिमीहरू साथ हुनुपर्छ है भनेर भनेको। प्रेडिक्ट यो, बुझ्यो नि? बेकारको प्रेडिक्ट गरेर मुखमा त सरस्वती पो हुनुपर्छ त, सरस्वती हुनुपर्छ, जतासुकै बोल्नु हुँदैन। अनि 56,000 भोटले हारे, अनि अमर राईलाई 4-4.5 लाख भोटले हराए। 16वटा भोट थियो, 1700 करोड रुपियाँ दिएका थिए, र पनि किन हार्यो 4.5 लाख भोटले? किन हार्यो? किन हार्यो? त्यो व्यक्तिहरू हो जाति बेच्ने व्यक्ति भएकोले गर्दा हार्यो। र म भन्न चाहन्छु, आज जुन प्रकारले हामीले 2021मा हामी एलायन्स भएको छौँ टिएमसीसँग, हामीले खुलेआम अपिल गरेका छौँ, खुलेआम डिक्लेरेसन गरेका छौँ, भारतीय जनता पार्टीसँग नाता तोड्यौँ, अनि घटक दल एनडिए पार्टनरबाट हामी नाता तोड्यौँ। अब उपरान्त चाहिँ हामी मिस ममता ब्यानर्जीलाई 2021मा तेस्रो पल्ट चिफ मिनिस्टर हेर्न चाहन्छौँ भनेर घोषणा गर्यौँ हामीले कलकत्ताको पहाडमा। अनि त्यहाँ सँगसँगै हामीले त्यहाँ घोषणा गर्नु सँगसँगै हामीले के गर्यौँ भने 2024मा जसले हाम्रो गोर्खाल्यान्डको मुद्दालाई अगाडि लान्छ, जसले सपोर्ट गर्छ, त्यसलाई नै 2024मा हामी जिताएर पठाउँछौँ पनि भन्यौँ हामीले। खुलेआम हामीले भन्यौँ। त्यसले गर्दाखेरि आज 2021मा हामीले ममता ब्यानर्जीसँग मिलेर चाहिँ भारतीय जनता पार्टीलाई 12 वर्ष तकलिफ दिएको, 3 वर्ष विस्थापित हुँदाखेरि 1 किलो चामल पनि दिएन, 1 किलो चामल पनि दिएन, सोधेन पनि के खाँदैछ होला, कसो खाँदैछ होला भनेर सोधेन पनि। आज हजारौँ हजारौँ विस्थापित हुँदाखेरि हामीलाई एउटा आँटा धरी सोधेन, चामल धरी सोधेन। आज यस्तो प्रकारले 3 वर्ष जिन्दगी हामीले आज हाम्रो भाइहरूले रोडा बोकेर, बलुवा बोकेर आज अर्काको दलानमा आज चौकीदार बसेर आफ्नो जिन्दगी जिए। तर हाम्रो एमपीलाई भिख माग्नु गएन, राजु विष्टलाई भिख माग्नु गएन, भारतीय जनता पार्टीलाई भिख माग्नु गएन, आज अमित शाहलाई भिख माग्नु गएन, सोधेन पनि, आज सोधेन पनि। हामी यसरी जिन्दगी काटेर आयौँ दाजुभाइ दिदीबहिनी हो। तपाईँले त बिमल गुरुङलाई फोन गर्नु त तलै जाओस् परै जाओस्, बिमल गुरुङको कुरा सुन्नु, भोइस सुन्नु पनि परै जाओस्, सुन्नु बित्तिकै तपाईँलाई बेलुका अर्कै मान्छे आउँथ्यो, अर्कै मान्छे आउँथ्यो, पठाइहाल्थ्यो, पठाइहाल्थ्यो। त्यसले गर्दाखेरि आज 3 वर्षको अन्तरालमा म सँगसँगै तपाईँले कति विघ्न बाधा दिएका छन्। त्यसले गर्दा मैले यो पहाडको अबको भविष्य, पहाडको उन्नति, पहाडको विकासलाई लिएर अनि 12 वर्षको जुन प्रकारको तपस्या मेरो थियो, विदाउट मैले कुनै कन्डिसन नराखिकन मैले उहाँलाई अन्धभक्त भएर जातिको कुरामा, अस्मिताको कुरामा, माटोको कुरामा, 11,000 गोष्ठीको कुरामा, पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा मैले बीजेपीलाई साथ दिएको थिएँ। तर उहाँले 2019 को बादमा हामीले 13 महिना बादमा होम मिनिस्टरलाई भेट्दाखेरि त्यति बेला उहाँले भनेको कुरा चाहिँ हामीले आज तपाईँलाई अलिकति भन्न चाहन्छु। हामीले एक्सपेक्ट गरेर गएका थियौँ भारतीय जनता पार्टीका होम मिनिस्टर अमित शाहबाट अब केही पाउँछौँ होला भन्ने हामीले एक्सपेक्ट गरेका थियौँ। हामी 4जना टोली गएका थियौँ। 4जना टोली जाँदाखेरि हामीलाई भन्यो कि अभी पहाड़ में पहाड़ का परमानेंट पोलिटिकल सल्यूशन के लिए अब ट्राइपार्टाइट मीटिंग शुरू होगा बिमल जी, आप लोग प्रेस मीडिया में अपील करिए। यसो भन्यो। मैले भने अमित जी, आपने जो बोल रहा है, अभी तो 2021 का इलेक्शन आ रहा है और 2021 का इलेक्शन का आगे 11,000 गोष्ठी नहीं देने से वहां पर वोट मांगने के लिए बहुत तकलीफ हो जाएगा। 11,000 गोष्ठी पहले देना पड़ेगा, उसके बाद में हम लोग पहाड़ तराई डुवर्स में जाके वोट मांगने पड़ेगा, नहीं तो तकलीफ हो जाएगा अमित जी। भन्दाखेरि नहीं, आप चाहिए कल हम लोग ट्राइपार्टाइट मीटिंग के लिए घोषणा करेंगे और आने वाला दिन में परमानेंट पोलिटिकल सल्यूशन के लिए आगे जाएंगे भनेर भनेपछि ट्राइपार्टाइट मिटिङको चिठी आयो। ट्राइपार्टाइट मिटिङको चिठी आउँदाखेरि जिटिए को रिभ्यू मिटिङ आउँदाखेरि त हामी त यति साह्रो स्याड भयो, यति साह्रो स्याड भयो। त्यहाँबाट बादमा हामीले त्यही बेलुका चाहिँ म राजु विष्ट पनि हुनुहुन्थ्यो। राजु विष्ट हामी आज विजय वर्गीसँग भेट्यौँ, विजय वर्गीसँग भेट्यौँ। विजय वर्गीसँग भेट्दाखेरि विजय वर्गीजी, आप तो बंगाल का प्रभारी है, इतना बरस से आप बंगाल का रेख देख कर रहा है, अभी हमारा समस्या आपको मालूम है, क्योंकि तराई डुवर्स में आपको जगह जगह में जाके, टोल टोल में जाके हमारा विभिन्न क्षेत्रफल में अवलोकन किया है, इसीलिए आपको मालूम है हमारा प्रधान है, उप प्रधान है, समिति है और वहाँ का जितना भी पंचायत का मेंबर है हमारा है, आपको मालूम है। आपको कुछ ना कुछ करना ही पड़ेगा, कुछ ना कुछ करना ही पड़ेगा। अगर नहीं हुआ तो भारतीय जनता पार्टी का ऊपर में वोट नहीं डालेंगे, नहीं डालेंगे भनेर भन्दाखेरि मलाई के भन्यो विजय वर्गीले, आप लोग को तो हम लोग कर रहा हूँ, बहुत कुछ कर रहा हूँ। अरे क्या कर रहा है भने मैले, क्या कर रहा है, आपको सेक्युरिटी दिएर अरे। अरे बाप, मलाई सेक्युरिटी दिएर एउटा कन्स्टेबल पनि दिएन, एउटा कन्स्टेबल पनि दिएन, आपको सेक्युरिटी दिएर आऊँ। मैले कहाँ पर दिएर आए, मैले ये भने कहाँ पर दिएर आए, नहीं दिएर आऊँ। देखिए ऐसा बात होगा तो फिर तकलीफ हो जाएगा विजय वर्गी जी। भने दिएर आऊँ तो दिएर आऊँ, नहीं तो ममता बनर्जी भुन देता था अरे मलाई। ए लाखेस भने क्या, म पनि।
पोलिटिक्स गर्ने मान्छे हो। अब विजय वर्गीजी, तिमीले चाहिँ तिम्रो बीजेपीको तर्फबाट चाहिँ मलाई चाहिँ ममता ब्यानर्जीले भुनिदिन्थ्यो भन्ने कुरा चाहिँ तिमीले तिम्रो सरसल्लाहमा भएको हो। अब चाहिँ म ममता ब्यानर्जीसँग हात मिलाएर तिमीलाई नर्थ बङ्गालमा भुन्ने काम चाहिँ गरेको हुन्छु। पोलिटिकल आज भोट हालेर नर्थ बङ्गालमा अब बीजेपीको तहस नहस पार्ने काम चाहिँ अब हाम्रो हुन्छ, अब हाम्रो हुन्छ। पहाडमा त तिनवटा सिट हामी त्यसै नै विजय हुन्छौँ, त्यसै विन हुन्छौँ। भोलि गएर हुन्छौँ, पर्सि गएर हुन्छौँ, निकोसी गएर हुन्छौँ। यो दुईजनाले देखेंगे, करेंगे, हो जाएंगे। अभी कराओ अभी फोरफिट करेंगे, कल कराओ कल फोरफिट कराएंगे, परसों कराओ परसों ही कराएंगे। हिल्सको सिट हामी तिनैवटा हामी यस्तो प्रकारको स्विप गर्छौँ, डरलाग्दो प्रकारले स्विप गर्छौँ। हामीलाई चाहिएको छ अब नर्थ बङ्गालको 17-18वटा सिट चाहिँ अब हामीले मिस ममता ब्यानर्जीसँग मिलेर चाहिँ अब त्यो बीजेपीले कन्सेप्ट राखेको थिए, हामीसँग मिलेर चाहिँ अब नर्थ बङ्गालमा 49वटा सिट जित्छौँ भन्ने उनीहरूले कन्सेप्ट राखेको थिए। अब त्यो कन्सेप्टलाई भाटाभुङ्गै पारेर अब 2021मा अब नर्थ बङ्गालमा हामीले म्याक्सिमम सिट लिएर ममता ब्यानर्जीलाई तेस्रो पल्ट अब हामीले चिफ मिनिस्टरको क्यान्डिडेट बनाउनु पर्छ। अनि बनाइसकेपछि चाहिँ आज हामीले अघिबाट उहाँसँग शर्त राखेका छौँ कि political permanent solution पहाड तराई डुवर्स। हेर्नुहोस्, पहाडले त आज डिजिएसी पनि पाएको हो, सिटिए पनि पाएको हो, विभिन्न प्रकारको सहुलियत पाएको, तर आज तराई र डुवर्सले आज केही पनि पाएको छैन। त्यसले गर्दाखेरि अब तराई र डुवर्सलाई लगाएर आज डेभलपमेन्ट काउन्सिल हुनपर्छ भन्ने विषयहरू पनि हामीले राखेका छौँ। पर्मानेन्ट पोलिटिकल सल्युसनमा तराई र डुवर्सलाई पनि केही न केही होस् भन्ने विषयमा हामीले राखेर अब पोलिटिकल समाधानपट्टि हामी जाँदैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब ढुक्कैले बस्नुहोस्, सुर्ता गर्ने काम छैन, सुर्ता गर्ने काम छैन। हामीले 2007देखि लागेका केस 2019सम्म लागेको केस सबै नै उठाइदिनुपर्छ भनेर सरकारलाई राखेको छौँ। त्यो पनि काम सुरु भयो। जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई लागेका केसहरू छन्, त्यो केसहरूको लागि पनि हामीले सरकारलाई गरेर सरकारले नोटिफिकेसन निकालेर आज काम सुरु गर्नुभयो। त्यसले गर्दाखेरि आज तपाईँहरू एकदमै सरकारसँग तालमेल गरेर अब चाहिँ हामीले देख्यौँ पोलिटिक्स चाहिँ अब घरको आँगनमा बसेर हुने रहेछ। हामी दिल्लीमा बसेर त्यहाँनिर बसेर राजनीति गर्दाखेरि हामीलाई ठुल्ठुलो कुराहरू हाँके, पहाडमा बिमल गुरुङ आउनु हुँदैन भनेर आज जिटिए टूले मात्र होइन अरू अरू पार्टीले भने बिमल गुरुङ पहाडमा अहिले आउनु हुँदैन। किन आउनु हुँदैन भनेको रहेछ भन्दाखेरि उसको पार्टीको जुन प्रकारको गरिमा छ खतम भएर जाने रहेछ भन्ने कुरालाई बुझेर आज राजनीति गरिरहेको छ यो पहाडमा। म चाहन्छु भारतीय जनता पार्टीलाई अब ती तीनपल्ट एमएलए एमपी बनायौँ हामीले, अनि हामी भारतीय जनता पार्टीसँग एलायन्स भएर जाँदाखेरि आज हामीले ढुकैले भोट हाल्यौँ, ढुकैले। अब हामीले राजनीतिक आज पोलिटिकल सिनारीलाई आज राम्रोसँगले एउटा तालमेल गरेर आज यी दुईटा व्यक्तिलाई पनि जवाब दिनुपर्छ भनेका छौँ। 10-15 दिनभित्रमा यी व्यक्तिहरू निक्लेको हुनपर्छ, निक्लेको हुनपर्छ, निक्लेको हुनपर्छ। केही पनि छैन। यो मान्छे त अब जत्तिकै रोपे पनि फल्दै फल्दैन। यिनीहरूको फल्ने भनेको कुरो चाहिँ यस्तो मात्रै हो, यस्तोमा हुन्छ नि, यस्तो गर्यो यसो गर्यो अन्त हुन्छ नि, नेपालतिर कहाँतिर कहाँतिर आज बन्दोबस्त हुँदैछ। कहाँ कहाँ जग्गा जमिनहरू किनेर आज प्रपर्टीहरू किनेर छोराको नाममा छोरीको नाममा गर्ने काम। अब हेर्नुहोस् त, मेरो छोरा यहाँ हुनुहुन्छ, तपाईँले भन्नुहुन्थ्यो बिमल गुरुङको छोरा अमेरिकामा पढ्छ, अस्ट्रेलियामा अस्ट्रेलियामा हिजो अस्ति मलाई मेरो छोराले सोध्दै थियो, बाउ तिमीले यत्रो वर्ष जिटिए चलायौ, यत्रो वर्ष जिटिए चलाएर आजसम्म के चाहिँ तिमीले राखेको छौ हौ? यत्रो विस्थापित जीवन जिइसक्यौ। अगर तिमीले पोखरामा थुप्रो हल्ला थियो, 3 स्टार होटेल बनाएको छ, गाडी घोडा छ भनेर भनेको थियो, बाबा त्यहाँ छैन, छ भने भन्नुहोस् न, बुहारी र म गरेर खान्छौँ नि सम्म भने।
अलिक हेर्नुहोस्।
बुझ्यो नि? मेरो छोरालाई कन्ट्र्याक्टर बनाइन मैले, घुस खाने बनाइन मैले, मैले मेरो छोरालाई कन्ट्र्याक्टर बनाइन। हिजो अस्ति एउटा व्यक्तिले भन्दै थियो, बिमल गुरुङको छोरालाई आज एक्टर बनाए, अरूलाई चाहिँ आज के बनाए, अरूलाई चाहिँ आज सत्यनाश पारे भन्दै थियो क्या। बिमल गुरुङको छोरा चाहिँ एक्टर, बिचरा बिमल गुरुङको छोरा जबरजस्ती त्यो एक्टरले बिमल गुरुङको छोराको अनुहार देखेर एक्टर भन भनेर भनेको थियो कि पाउने बनेर उल्टा जाने, उल्टा जाने पो नेपाली फिल्ममा आउने होइन, उल्टा जाने, हिन्दी फिल्म भएको गजक्कै बस्ने थियो। हो, आज त्यो छोरा 3 वर्ष मेरो लागि एउटा मेरुदण्ड जस्तो भएर मेरोसँग बसे मेरुदण्ड जस्तो भएर, बुझ्यो नि? कतै मेरो बाउलाई केही पो हुन्छ कि कसो पो हुन्छ कि कसैले केही पो गरिहाल्छ। तर लाइफ के छ, यसको लाइफ के छ? अब मैले बनाउनु चाहिनँ, मैले मेरो जातिको भविष्य बनाउनु चाहे, मेरो छोराछोरीको भविष्य बनाउनु चाहे, मेरो आउने जेनेरेसनको भविष्य बनाउनु चाहे। बिमल गुरुङ मात्र, बिमल गुरुङको छोरा मात्र मेरो छोरा होइन, सम्पूर्ण 1.5 करोडको जनताको छोरा चाहिँ छोराछोरी चाहिँ मेरो छोराछोरी हो भन्ने कन्सेप्ट राखेर म चाहन्छु आज राजनीति गर्ने जति पनि नेताहरू छन्, म उहाँलाई अपिल गर्न चाहन्छु, हामीले मरेर जाँदा केही पनि लाँदैनौँ। 6 फुटको जग्गा पनि गाउनु गाह्रो पर्छ, अनि जानुभन्दा अगाडि यो लगाएको लुगा हुन्छ नि, यो पनि च्यातिदिएको हुन्छन्, फालिदिएको हुन्छन्। मरेर जाँदाखेरि यो तल बनाएको 10 तला बिल्डिङ त लानु पाउँदैन। 3 वर्षमा करप्सन गरेर 10 तला बिल्डिङ बनाएको तिम्रो च्यानमा त्यहाँ लगेर जानु पाउँदैन है। तिमीले पानी बेचेर आज करोडौँ करोडौँ खाएर आज सिलगढीमा लक्षेप्रे बिल्डिङ बनाएर घर किनेर बसेर आज त्यो पैसा रुपियाँ घर बिल्डिङ चाहिँ तिमीले तिमीसँग लानु पाउँदैनौ है। हामीलाई थाहा छ आज पहाड रोएका छन्, यहाँका आज माइनोरिटी रोएका छन्, यहाँका बिजनेस कम्युनिटी रोएका छन्। हामीले 2007 देखिको राजनीति गर्दा कसैलाई आधा नगरी उठाएनौँ, कसैलाई आधा नगरी उठाएनौँ, कुनै ड्राइभर आएको हामीले गाडी भाडा खाएनौँ। होटेलमा आज हामीले होटेलको मालिकहरूलाई दब्बी दिएनौँ हामीले। तर आज हेर्नुहोस् त, आमामामा आफै नै भयङ्कर सबै त्यो भुलको जम्मै नै भयङ्कर, एक नम्बर डल्ला गोजीमा हात लगाएर यो गरेर आँख यस्तो गरेर कस्तो भयङ्कर भयङ्कर हो। चोरहरू हो, चोरहरू, चोरहरू हो यिनीहरू। किन चोर भन्न चाहेको हो भने, किन चोर हो भन्न चाहेको भने नि, यो व्यक्तिले चाहिँ मेरो झन्डा चोरेको हो। मेरो झन्डा चोरेर आज हल्लाइ बस्दैछ, हल्लाइ बस्दैछ। तिम्रोमा आँट छ भने, तिम्रोमा हिम्मत छ भने तिमीले आफ्नो झन्डा निकालेर देखाउ त। यो मेरो झन्डा हो, यो मेरो झन्डा हो। यहाँ पर अघि आउँदाखेरि हेर्दै हात पनि पिरित डरले हल्लाइ गर्दैछ। म भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा चाहिँ तिम्रो झन्डा होइन, इलेक्सन कमिसनमा तिम्रो नाम छैन। इलेक्सन कमिसनमा रोशन गिरी र बिमल गुरुङको नाममा छ। अहिले पनि गएर हेर, अहिले पनि गएर हेर। धम्की दिएर आज रौनिस गरेर आज विभिन्न प्रकारको आज दङ्गा फसाद गरेर आज झन्डा चोर्ने काम नगर है। चोरको डङ्का हुन्छ भन्छ नि, चोरको डङ्का। आमा सोसियल मिडिया र फेसबुकमा आएर गजब तली पार्ने म्यासेज दिइरहेको, तली पार्ने कोरे भनेर तली पार्ने। अब हेर्छौँ हामी, अब चाहिँ हेर्छौँ पैसाको हर हिसाब हुनपर्छ। एक एक पैसाको। मेरो दाजुभाइ दिदीबहिनीले आज एनआरजीएसको काम पनि गर्न पाएको छैन, आइसिडिएसको काम पनि पाएन। आज प्राइमेरी स्कुलको त पराई जाओस्, कन्ट्र्याक्टर काम त पराई जाओस्, तर एउटा एनआरजीएसको काम ढुङ्गा बोकेर अर्को जग्गामा ढुङ्गा हाल्न पनि काम पाएन मेरो दाजुभाइ दिदी, कमानको दाजुभाइ दिदीबहिनी। त्यसमा राजनीति भएको छ। बिडिओ साहबलाई म आज यहाँबाट अपिल गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। म चाहिँ आज बङ्गालको मुख्यमन्त्रीलाई तेस्रो पल्ट मुख्यमन्त्री हेर्न चाहने र म 17-18वटा सिटलाई जिताएर आज देखाउन चाहने व्यक्ति हो। म त्यो व्यक्ति होइन, त्यो दुई चार व्यक्ति जस्तो होइन। त्यसले गर्दाखेरि बिडिओ साहबहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, अब उपरान्त तपाईँले एनआरजीएसको कामहरूमा क्षेत्र क्षेत्रमा हाम्रो दाजुभाइहरू आज छन्, उहाँहरूको पनि आज जम्मै कुरोहरूलाई अवलोकन गरेर उहाँलाई पनि रेखदेख गरिदिएको हुनपर्छ। त्यसले गर्दाखेरि आज जति पनि आज पिएमजयमा, आरएनएफमा, बोडो रोगमा आज एउटा काम 10 ताल आज टेन्डर गरेर पैसा रुपियाँ खाएको छ। अब आजको यो के अरे हामीले यो जुन प्रकारको टेन्डर भएको छ यसको आरटिआई गराउँछौँ, हामी केस गर्छौँ। यो बारेमा हामीले भनिदिएका छौँ। अब पुरा घोटाला भएको छ, पुरा घोटाला भएको छ आज, बुझ्यौ नि। यहाँ 20-25 जना आज तरिपा व्यक्तिहरूले चाहिँ आज यो पहाडलाई रुवाएको छ, पहाडलाई रुवाएको छ। आज हाम्रो शिक्षक भाइ बहिनीको आज नियुक्तिमा पनि आज लाखौँ लाखौँ पैसा खाएर आज बिल्डिङ बनाएको छ, घर बनाएको छ, यस्तो प्रकारको धाँधली भएको छ। त्यसले गर्दा म चाहन्छु अब मेरो पहाडको जनताले शिर झुकाएर होइन, शिर ठाडो पारेर अब राजनीति गर्न पर्छ। राजनीति अनुशासन प्रकारले, शान्ति पिस एकदमै गणतान्त्रिक प्रकारले हामीले भाइलेन्स हामीलाई चाहिँदैन, अशान्ति चाहिँदैन। हामी गणतान्त्रिकलाई इज्जत गर्छौँ, गणतान्त्रिकलाई इज्जत गर्छौँ। अनि आज आइबी टिआइबी रका पुलिसका विभागका दाजुभाइहरूलाई म भन्न चाहन्छु, यो व्यक्तिले अशान्ति गर्न खोज्दैछ, यो व्यक्तिलाई नजरअन्दाज गर्नुपर्छ, तपाईँहरूले याद गर्नुपर्छ। अगर मेरो व्यक्तिले यस्तो काम गर्छ भने खुलेआम त्यो व्यक्तिहरूलाई म पुलिसको हवाले गर्नेछु, तर हाम्रो पक्षबाट यस्तो काम हुने छैनन्, हुने छैनन्। बुझे नि? किन भन्नुहुन्छ भने मलाई आज यो दार्जिलिङको प्राङ्गणमा आउँदाखेरि एउटा कुरो चाहिँ यहाँ भन्नु कर लाग्यो मलाई, यति साह्रो कर लाग्यो। मेरो कञ्चनजङ्घा पब्लिक स्कुल, यो कञ्चनजङ्घा पब्लिक स्कुल गरिबी नानीहरू पढ्ने स्कुल हो। हजारौँ हजारौँ सिक्कैमा पढ्ने, खाता किताब फ्री, आज खानु फ्री, बस्नु free, dress free, track free, त्यहाँनिर सम्पूर्ण विवरण जम्मै नै फ्री थियो। डुवर्सका नानीहरू, पहाडको नानीहरू, गरिब दुखी नानीहरू त्यो जग्गामा पढ्थे। मसँग दुश्मनी त भयो भयो, त्यो स्कुलसँग के दुश्मनी थियो, के दुश्मनी थियो? आज यो स्कुलको आज कम्प्युटर चोर्नेहरू पनि आज यहाँ लिडरसिप गर्दैछ कतिजना व्यक्ति। कञ्चनजङ्घा पब्लिक स्कुलको ल्यापटप चोर्नेहरू आज जिके टूको सेक्रेटरी प्रेसिडेन्ट भएर बसिरहेको छ, लाज लाग्दैन? नानीहरूको ड्रेस चोर्नेहरू, नानीहरूको खाने भाँडा चोर्नेहरू, गरेर बसेको व्यक्ति हो। 1986 सालदेखि आन्दोलन गरेर बसेको म। घिसिङज्यूले पनि काउन्सिल थाप्दाखेरि विरोध गरेर बसेको मान्छे हो, सिक्स सेड्युलको विरोध गरेर बसेको मान्छे हो। आजसम्म रुद्र प्रधान मरेपछि यता त्यहाँबाट मैले कुनै इलेक्सन हारेको प्रमाण छैन। कुनै पनि एमपी होस्, एमएलए होस्, पञ्चायत होस्, आज काउन्सिलर होस्, आज म्युनिसिपल काउन्सिलरलाई हेर न, मैले जिताएर राखेको गर्दा यता तान्छ उता तान्छ, यता तान्छ उता। तिम्रो हात छ बनाउने
छैन।
म त प्रडक्ट गर्ने चिज, म त प्रडक्ट गर्ने दार्जिलिङ पहाडलाई खुसी चाहने व्यक्ति हो म। दार्जिलिङ पहाडलाई खुसी चाहेर आज दार्जिलिङलाई प्रडक्ट गर्ने मान्छे हो। मैले प्रडक्ट गरेको मान्छे तिलक देवान यहाँ हुन्छ, बुझ्यो नि, चिफ सेक्रेटरी आज तेलङ्गाना पेन्सन खाँदैछ, कसले गर्दा? बिमल गुरुङले गर्दा। रोहित शर्माले आज पेन्सन थाप्दैछ, कसले गर्दैछ? बिमल गुरुङले गर्दैछ। एसए चावलाले पेन्सन खाँदैछ, कसले गर्दा? बिमल गुरुङले गर्दा। बुझेन? आज यसरी एमपीहरू एमएलएहरू आज हर्कबहादुर छेत्रीले, हुनहार व्यक्ति हर्कबहादुर छेत्रीले होइन, जापको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, उहाँले पेन्सन कसकोले गर्दा खाँदैछ? बिमल गुरुङले गर्दा खाँदैछ। अहिले यहाँ म्युनिसिपालिटीको चेयरम्यान भाइस चेयरम्यान बनाएर राख्यो, त्यसले इटिङ र फिटिङ गरिदियो, कसले गर्दा? बिमल गुरुङले गर्दाखेरि। अन्त कुरा ठुल्ठुलो आमामा चोरेको चिज लिएर चाहिँ डरलाग्दो ठुल्ठुलो कुरा गर्छ। आफ्नो गर भाइ हो, आफ्नो। आऊ ओपन ओपन फिल्ड खाली, फिल्ड खाली छ, आऊ खेलौँ न, मजाले गोली खेलौँ, जसले गोल हाल्नु सक्छ हालौँ न, जसले हाल्नु सक्छ हालौँ न। अरबौँ अरबौँ पैसा कमाएर आज देश विदेशतिर राखेको छ, अरबौँ अरबौँ पैसा खाएर। आज हेर्नुहोस् त, हाम्रो शिक्षक भाइ बहिनीको पैसा उठाएर त्यो पैसा मैले दिल्लीबाट भने यो पैसा के को लागि उठायो भन्दाखेरि आज बन्द कमानमा बोनस दिनुको लागि उठायो अरे। 8 करोड पैसा उठायो, 8 करोड पैसा कन्ट्र्याक्टरकोबाट आज प्राइमेरी सेक्सनबाट 8 करोड भन्दा ज्यादा पैसा उठायो। त्यो पैसा आजसम्म बाँडेको छैन। कहाँ गयो? कहाँ गयो? एउटा लेबरले पाएन, लेबरले पाएन। हामीले सिङ्गला कमान बन्द थियो हिजो अस्ति, हामीले दसैँको बेलामा हामीले सिङ्गला कमानलाई 2-2 हजार गरेर पैसा दियौँ हामीले दिल्लीमा बसेर, दिल्लीमा बसेर। तर तिमीले उठाएको पैसा 8 करोड रुपियाँ पैसा कहाँ गयो? केयरटेकर टिन्डेले आज बाँच्छु भनेको आज कहाँ गयो? यस्तो यस्तो दुर्दशाहरू आज हामी माथि आज अवहेलना भएका छन्। म यही चाहन्छु, आज म घर आएका छु र अब म धेरैभन्दा धेरै दार्जिलिङ पहाडमा अब 10-12 दिन बसेर म तराई र डुवर्सको क्षेत्रहरूलाई धेरैभन्दा धेरै हेरेका हुन्छु। किनभने मैले अब केही न केही आज बीजेपीलाई सबक सिकाएर रिजल्ट निकाल्न पर्छ, रिजल्ट निकाल्न पर्छ। किनभने आज एउटा व्यक्ति हेर्नुहोस्, यो याद गर्नु छ, आमा भनेको धरती हो, आमा भनेको एउटा चेली हो, आमा भनेको एउटा हाम्रो अभिभावक हो। यो धरती आज, यो धरती, यो आमा, यो बुहारी, सासू, यो क्षेत्रमा आज अवहेलना भयो भने यो धरतीलाई बोझ हुन्छ। धरतीलाई बोझ भने आज धरती फाट्न पनि सक्छ। त्यसले गर्दाखेरि आज बीजेपीले आज एट्याक गर्नु सुरु गरेका छन्। बङ्गालका मुख्यमन्त्रीलाई, एउटा नारीलाई एट्याक गरेका छन्, एउटा नारीलाई यस्तो प्रकारले अमित शाहले पनि आज, मोदीले पनि आज, डिफेन्स मिनिस्टरले पनि, भूपेन्द्र यादवले पनि आज, विजय वर्गीले पनि, दिलीप घोषले पनि आज एट्याक गरेका छन्। अनि हामी आज जेसुको दुश्मनी भयो भने पनि आज यति साह्रो चाहिँ अन्याय गर्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट। त्यसले गर्दाखेरि आज यस्तो प्रकारको दुश्मनी गर्नु हुँदैन। अब तिमीले यस्तो प्रकारको दुश्मनी गर्छौ भने हामी पनि आज ढाल भएर उभिएका हुन्छौँ भनेर आज हामी ओपनले म एक निक्ले, दुई निक्ले, तिन निक्ले, अब भारतीय जनता पार्टीलाई 2021मा राम्रो जवाब गर्नलाई निक्लेको छु। त्यसले गर्दाखेरि सबै एक भएर अगाडि बढ्नु पर्छ कि पर्दैन? अब भारतीय जनता पार्टीलाई हामीले सबक सिकाउँछ कि सिकाउँदैन? भारतीय जनता पार्टीले 12 वर्ष हामीलाई आज अन्याय गरेको हर हिसाब दिन्छ कि लिँदैन? लिनुपर्छ, लिनुपर्छ, याद गर्नुपर्छ। अब हामीले भनेका छौँ, अब हामीलाई केही दिनुपर्छ दिदी, किनभने अब पर्मानेन्ट पोलिटिकल सल्युसन तिमीले गर्छु भनेका छौँ। अब तिमीले गर्नुपर्छ, तिमीलाई माध्यम बनाएर हामी सरकार गभर्नमेन्ट अफ इन्डियासँग लडाइँ गरेका हुन्छौँ, भारत देश चलाउने व्यक्तिसँग लडाइँ गरेका हुन्छौँ। त्यसले गर्दा तपाईँलाई जिताउने कर्तव्य हाम्रो रहन्छ। अनि 2021मा एकदमै राम्रो नर्थ बेङ्गालमा रिजल्ट देखाएर हामी काम गरौँ भन्ने शुभ सन्देश उहाँलाई पनि दिएका छौँ, काम गरिरहेका छौँ। र म चाहन्छु अब हामी 7 तारिकको दिन कालिम्पोङको प्राङ्गणमा कालिम्पोङको विस्थापितहरूलाई लिएर हामी काम गरेका हुन्छौँ। आज विस्थापितहरूलाई पनि यहाँनिर हामीले कतिवटा सम्बोधना गरेर आफ्नो आफ्नो घरमा फर्काउने विचार गरेको थियौँ, तर कतिवटा चाँजो मिल्न सकेन र 2-4 दिन बादमा यो काम गरेका हुन्छौँ। र 7 तारिकको दिन कालिम्पोङको हाम्रो जति पनि विस्थापित भाइ बहिनी छन् उहाँहरू घर वापसी हुन्छन्, उहाँहरूलाई लगेर गएका हुन्छौँ। 25 तारिकको दिन खरसाङको आज सिटोङ लाटबन्दरमा छ, त्यहाँ पनि हामीले हाम्रो विस्थापितहरूलाई घर फर्काएका हुन्छौँ। र सबै जो पनि आज विस्थापित भएर आउनुभएका छन् हाम्रो दाजुभाइ दिदीबहिनी, उहाँहरूको घरबार छैनन्। अब घरबार बनाउनलाई हामीले आज लागिरहेको छौँ। कसैको घर डढेका छन्, कसैको घर भत्केका छन्, कसैको घर कुर्की भएका छन्, कसैको शाखा सन्तानहरू आज छैनन्, जो चाहिँ आज विस्थापित जिन्दगी हुँदाखेरि उहाँहरूले आफ्नो आमा गुमाएका छन्, भाइ गुमाएका छन्, दाजु गुमाएका छन्, बोजू गुमाएका छन्। यसरी अर्काको घरमा कुरी बारेर आज उहाँले आफ्नो विस्थापित जिन्दगी जिएका छ भने आज सम्पूर्ण मेरो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आज जति जे पनि आज मैले यहाँ तपाईँलाई बताएका छु, यो कुरालाई तपाईँले एकदमै मनमा राखेर तपाईँले काम गर्नुहोस्। र यो व्यक्तिहरूले तपाईँलाई होस्ता उमङ्ग कतिवटा काम काजको लोभ देखाउँला, कन्ट्र्याक्ट काम दिन्छु भन्ला, अमेरिकाभन्दा धनी भइसक्यो जिटिए, अमेरिकाभन्दा धनी भइसक्यो। डेली डेली सिरानस छ, डेली सिरानस, डेलीको डेली सिरानस छ यहाँ। बिमल गुरुङले आज 47वटा भन्दा ज्यादा मोडल स्कुल बनायो। एउटा मोडल स्कुलमा 6 करोड भन्दा ज्यादा मोडल स्कुलमा बनायो, 47 वटा भन्दा ज्यादा। तिमीले एउटा बनाएको देखाउ त, मैले बनाएकोमा रिबिन काट्छौ हतार हतार गएर, मैले बनाएकोमा रिबिन काट्छ। आज जमकानाको पुल बनाएँ मैले, आज लोधमाको पुल बनाएँ मैले, आज मैले यो तल टिस्टा भ्यालीको पुल बनाएँ मैले, त्यहाँको रिबिन उनीहरूले काट्छ। मैले बनाएको पुल आज कलेज, आज बिजनबारी कलेज मैले बनाएँ, पेलु कलेज कन्स्ट्रक्सन मैले गरेँ, आज गोरुबथानको कलेज आज मैले गरेँ। यसरी नै आज विभिन्न प्रकारको कलेजहरू आज मैले स्थापित गरेँ। त्यसको फेरि कलेज मैले बनाएँ, त्यसको रिबिन फेरि उनीहरूले काट्छ। कस्तो आफूले बनाएको जिटिएमा 3 वर्ष बनाएर बसेर बनाएको कलेजहरू रिबिन काट्न त सक्छौ? सक्दैनौ। अब नगर्नु, त्यो लाज छिपाउने काम नगर, सरम हुन्छ तिमीहरूलाई। अब सरम हुन्छ, अब म आफै काटौँला रिबिन। आउँदैछ समय, किनभने मैले काम गरेर देखाउनु पर्छ, काम देखाउँछु पनि म त्यो मुखले भनेर मात्र होइन, मैले कर्मले देखाएको हुन्छु। कर्मले, म कर्मले जित्छु। ममता ब्यानर्जीको मन पनि म अब कर्मले जित्छु। अब झगडा परेर होइन, झगडा परेर होइन, दुश्मनी गरेर होइन, अब मिलेर मित्रता प्रकारले काम गर्न पर्छ, बुझ्यो नि? मित्रता प्रकारले म पनि केही दिन्छु, उहाँले पनि हाम्रो जातिको निम्ति केही दिएको हुनुपर्छ। त्यो लिएर आज हामी काम गर्छौँ अनि दिन्छ। त्यो वादा, त्यो विचार भावना हामीसँग आदान प्रदान हामीले गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले 2021मा भारी मात्रामा विजय गराएर लानुपर्छ भन्ने शुभ सन्देश हजुरहरूलाई राख्दै सबैलाई आजको दिनमा जति पनि आज यताउता गएका छन्, अब तपाईँको दाजु घर आएको छ, अभिभावक आएको छ, तपाईँको बाउ आएको छ, आमा आएको छ, अब घर वापस आइदिनुहोस्। तपाईँहरू आफ्नो घरमा आउनुहोस्। जेएनएममा जानेहरू, अरू अरू पार्टीमा जानेहरू अब घर वापिस आउनुहोस्। दुःख पीर मार्ग कष्ट जे पनि छ मसँग सेयर गर्नुहोस्। म कलम बेचेर पनि तपाईँलाई खुवाएको हुन्छु, म कलम बेचेर खुवाएको हुन्छु। मैले भनेको छु नि, यत्रो दिन म बाहिर बसेर पनि दुख बिरामीलाई हेरिबसेँ मैले, यत्रो दिन बाहिर बसेर पनि मैले गरिब दुखीलाई अलिअलि भए पनि हेरेर बसेँ, बुझ्यो नि, हेरिबसेँ। तपाईँले मलाई हेल्प मागे, मैले हेरि नै बसेँ। अब त म तपाईँको घर आँगनमा आएको छु। आऊ आऊ, राम्रो कुरोमा आऊ, राम्रो कुरोमा आऊ, गरिब दुखी आऊ, मेरो गरिब दुखी आमा बाबुहरू आऊ। आज म तपाईँलाई रोजगार दिन्छु। किनभने दिँदैन, म दिन्छु, म दिन्छु, म दिन्छु। मेरो हजारौँ हजारौँ भाइ बहिनीलाई मैले रोजगार दिनुपर्छ। त्यसको पनि मैले आज ढाँचा रेडी गरेको छु। मैले प्रत्येक मेरो हजारौँ हजारौँ भाइ बहिनीलाई मैले रोजगारको बाटो देखाउनुपर्छ, इन्डस्ट्रीहरू बसाउनुपर्छ। मैले यसरी आज दिल्लीमा बसेर धेरैभन्दा धेरै इन्डस्ट्रीहरूसँग बात गरिसकेको छु। त्यो इन्डस्ट्री यो पहाडमा आज तराईमा आज स्थापित गर्नुपर्छ, ताकि हाम्रो हजारौँ हजारौँ भाइ बहिनीले रोजगार मिल्न सकोस्। त्यो विषयहरूलाई लिएर आज काम गर्न चाहन्छु। आज जति पनि यहाँ प्रेस मिडियाहरू हुनुहुन्छ, उहाँले आजको यो लाइभ टेलिकास्ट गर्नुहुँदैछ प्रोग्रामलाई। आज तपाईँले आज सम्पूर्ण जग्गाहरूमा ब्रोडकास्ट गर्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति पनि आज हाम्रा भातृ सङ्गठनहरू छ, जीएसटीहरू, जीपीटीओ, आज अस्थायी कर्मचारी, आज चालक महासङ्घहरू, आज एसएसके एमएसकेहरू, आज भोलिन्टियर सर्भिस गर्नेहरूदेखिको लिएर आज जति पनि हाम्रो यहाँनिर माइनोरिटी कम्युनिटी आज जति पनि छन्, सबै आज मारवाडी, बिहारी, बङ्गाली अनि यहाँ बिजनेस कम्युनिटी छन्, सबै सबै दाजुभाइ दिदीबहिनीलाई अब उपरान्त यो पहाडलाई हँसाउनु पर्छ, पहाडलाई खुसी बनाउनु पर्छ। पहाडलाई खुसी बनाउन हँसाउनको लागि आज म एक्लै भएर होइन, तपाईँको साथ चाहिन्छ, तपाईँको माया चाहिन्छ, तपाईँको उमङ्ग चाहिन्छ। म तपाईँलाई दुःख दिएको हुँदिनँ, तपाईँलाई नराम्रो बनाएको हुँदिनँ, तपाईँलाई राम्रोसँगले आज डिजाइन गरेको हुन्छु। म चाहन्छु आज जति पनि आज सुकुनादेखिको लिएर यहाँसम्म हाम्रो पुलिस प्रशासनको दाजुभाइहरूले आज एसपी, डिएम, डिएसपीहरू जसले पनि आज जो पनि छन् आज उहाँले आज एकदमै राम्रोसँगले बाटोमा एउटा सुरक्षित प्रकारले आफ्नो ट्राफिक व्यवस्थालाई सञ्चालन गरेर पुलिसलाई आफ्नो नियन्त्रणमा लिएर राम्रोसँगले देखरेख गरेर आज मलाई यहाँसम्म पुर्याउनुमा तपाईँ सक्षम हुनुभयो। उहाँलाई पनि म कोटी कोटी धन्यवाद दिन चाहन्छु। र आज जति पनि यो पण्डल बनाउने, जति पनि पण्डल बनाउने आज छन्, माइक सेटहरू लगाउने जति भाइ बहिनीहरू छन्, जो पनि छन्, भोलिन्टियर भाइहरू छन्, आज हाम्रो नारी मोर्चा, युवा मोर्चा, प्यारेन्टभरि भातृ सङ्गठन जो पनि आज क्षेत्र क्षेत्रबाट आएर आज यो मञ्चलाई आज खुसी तुल्याउनु भयो अनि सभालाई सबै बनाउनु भयो, सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि क्रिसमसको पनि एकदमै शुभकामना दिन चाहन्छु। Merry Christmas! Merry Christmas! Christmas खेल्नु मेरोमा अब बेहोस खेल्नु पाउनु भएन, भैलो खेल्नु पाएन, क्रिसमस खेल्नु चाहिँ आउनु होला। बेहोस खेल्नु पाएन, भैलो खेल्नु पाएन, क्रिसमस खेल्नु चाहिँ आउनुहोस् है। मेरोमा छैन पनि, सकिँदैन पनि। अर्कोमा पुरा छ, अर्कोमा पुरा छ, तर दिने मन छैन। बुझ्यो नि? अर्कोमा पुरै छ तर दिने छैन। सिन्ट्याक्स सिन्ट्याक्स छ, सिन्ट्याक्स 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 छ, तर मन छैन। हामी भएर के गर्नु? म त भने नि, मेरोमा छैन पनि, सकिँदैन पनि। मेरो तर्फबाट यही शुभकामना तपाईँ सबै सबैलाई, देवी देवताहरूलाई, यो क्षेत्रको सम्पूर्ण माता पिताहरूलाई, देवी देवताहरूलाई आजको दिन यो उज्यालो सूर्य माता सूर्य देवलाई पनि कोटी कोटी प्रणाम गरेर यो दार्जिलिङ पहाडमा बिहानदेखिको यो सूर्य उदय गरेर आज यो दृश्य तपाईँले देखाइदिनु भयो, पहाडलाई खुसी सँगसँगै आज तातो बनाइदिनु भयो। यसरी सधैँ सर्वदा हामी तपाईँको यता आदान प्रदान माया मोह हजुरको अगाडि आएर प्रार्थना पूजा गरेर जानेछौँ। अनि भोलि हामी टाइगरमा हाम्रो अब महा देवीसँग अब हाम्रो पूजा छ भोलिको दिनमा। सबै जो पनि आउनुहुन्छ भोलि सिन्चेन माईमा तपाईँ आएर यो भोलिको दिनभरिको प्रोग्राम छ। सबैलाई धेरै धेरै शुभकामना छ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। भारत माता की, भारत माता की, भारत माता की, भारत माता की। वन्दे, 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 वन्दे। सबैलाई धेरै धेरै शुभकामना राख्दै 2021मा हामीले राम्रो कन्सेप्ट राखेर आउने दिनमा काम गरौँ भन्ने शुभ सन्देश राख्दै सबै सँगसँगै बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, धन्यवाद।
औपचारिक रूपमा सभा बर्खास्त हुन अघि यहाँ एकजना अञ्जली गुरुङको फोन हराएको छ, कसैले भेट्नुभयो भने यहाँ आयोजक समितिलाई दिनुहोला। एउटा एटिएम कार्ड यहाँ पाइएको छ शान्ति प्रधानको।
बाटो बिर्सेर बाटो हिँड्नै मन्दैन। हाम्रो त शिरैमा हिमाल, त्यस्तै नै उच्च तिमल। तिरङ्गा झन्डा भनेकै सूर्यको ज्योति।